फेरि पनि माछा उठाउने बेला आइसक्यो। ओइ कति धेरै हो, कतिवटा हो ए यसरी झुन्डिन्छ है माछा चाहिँ, हेर्नु है यसरी गलगलेमा चाहिँ यसरी झुन्डिन्छ माछा चाहिँ, यसरी यसरी खाइ। ओइ पऱ्यो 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 सानो भयो के पर्ला त, ओइ पऱ्यो कत्रोबाट पऱ्यो माछा पर्न लागेको अवस्था। ओइ ओइ कत्रोबाट एउटै आएर रहेछ, कत्रोबाट आएर रहेछ। ल धेरै पऱ्यो होला भन्नु होला। ओइ नाइस नाइस, यहाँ हेरौँ है, यहाँ गाइज
त्यो गलगले
यस्तै यस्तै मार्दै गयो भने त हामी त मालामाल भइन्छ होला है माछाको। माछै माछा के हो, क्यामेराले भेटेन त यार। माछै माछा माछै माछा। ल माला लगाइदियो माला रे माला। ल हेर्नुहोस्, मैले भनेको थिएँ नि यो हाम्रो गलगलेमा परेको माछा एक सिल छ भने हाम्रो बल्छीमा मारेको पनि एक सिल चाहिँ सरर गलगलेमा। यो चाहिँ ठुल्ठुलो पनि रहेछ है, तल तलको ठुल्ठुलो अनि माथिको सानो सानो। यो चाहिँ बल्छीमा। ल ठिक छ, बवाल, दामी दामी दामी। हेलो युट्युब फ्यामिली, के छ सन्चै आरामै हुनुहुन्छ है? हामी पनि एकदम सन्चै आरामै छौँ। यो 3-4 दिन चाहिँ नि अब नेपालमा धेरै कुराहरू परिवर्तन भए सँगसँगै आज हामी फेरि बल्छी खेल्न आइसकेको छौँ। अस्ति अस्ति चाहिँ नि अब युट्युब बन्द, फेसबुक बन्द, यताउता भन्दा भन्दै भिडियो हालेको थिइनँ यताउता होइन, माइन्ड डिस्ट्र्याक्ट भइरहेको थियो। अब हामी पनि जेन जेड जेनेरेसन त पऱ्यौँ है, तर पनि हामी चाहिँ आन्दोलनमा गएन। हाम्रो गाउँबाट अब धेरै टाढा काठमाडौँ पोखरा जाऊँ भन्ने पनि धेरै टाढा, अब यतै नजिक नजिक खासै त्यस्तो चलपल भएन। डुम्रेमा त थियो तर हामी गइएन। डुम्रे भनेको फेरि अलिकति पारी पऱ्यो, अनि फेरि यो आन्दोलनको बेलामा नहिँड्नु भनेर पनि अब घरबाट भनिसके पछाडि हामी कतै गइएन। र आज हामी सबै कुरा खुलेको दिन, देशले नयाँ नयाँ परिवर्तन ल्याएको दिनको भोलिपल्ट हो। आज चाहिँ हामी टक्क अब गलगले खेल्न जाँदैछौँ। यो भदौ महिनाको पनि अन्तिम अन्तिम आइसक्यो। यसपालि गलगले खेल्ने भनेर धेरै प्लान थियो, तर पनि हामी भ्याएकै थिएनौँ है। आज चाहिँ बिहानभरि पानी परिरहेको थियो। अब हाम्रो केटाहरूले चाहिँ यहाँ गडेला खन्दैछ। हाम्रो सुरुमै अब परिचय दिइराख्नु पर्दैन होला हाम्रो लाउरे सरको त। र हाम्रो यता सुगम गुरुङ, के छ हालखबर, के हो आज भनिदिनु पर्यो, जनता जान्न चाहन्छन् तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँ यो देशले?
हामी गलगले खेल्नलाई गडेउला खोज्दैछौँ गाइज।
खै कति पाउनु भयो देखाउनु पर्यो।
सकेसम्म सबैजनाले डोनेट गरिदिनु होला हाम्रो गडेउला।
डोनेट गडेउला, किल फिस, किल फिस
डोनेट गडेउला के अरे, त्यही हो, त्यही हो।
देखा नि त, देखा गडौला कति पायो।
ल खाऊ केटा हो, आउँदैछ।
हाम्रो बिलिप सरको के छ त हालखबर? बिलिप सर पनि अब है ब्याङ्कमा काम गर्ने मान्छे, हेर्नुहोस् त देशको हालत। अब आन्दोलन यताउता प्रोटेस्टले गर्दाखेरि अब ब्याङ्क पनि बन्द छ है, सेन्ट्रल ब्याङ्क नै अब जलाइदिइसकेको अवस्था छ।
कहाँ पुगिसक्यो
अब त्यस्तो गर्न त नहुने, प्राइभेट प्रपर्टीमा यताउतामा अब आफ्नै सम्पत्तिहरू नै क्षति भएको जस्तो चाहिँ नि अनुभव भइरहेको छ।
ज्ञान नदियो भन्दै आउँछ, कमेन्टमा छोडिदियो।
ल ठिक छ, यस्तो कुरा मैले धेरै जान्दा पनि जान्दिनँ, मलाई धेरै जान्नु पनि छैन, छन त छ अब आफ्नै देश हो है। सबै कुरा भइराखेदेखि चाहिँ हामी पनि विदेश जान पर्थेन कि भन्ने चाहिँ नि मेरो आशा हो। यस्तो राम्रो प्रकृतिले वातावरणले भरिएको यस्तो राम्रो देश छोडेर चाहिँ नि हामी विदेश जान चाहन्नौँ होइन?
नयाँ देश नयाँ नेपाल।
विनय दाइ जान चाहनुहुन्छ कि जान्नुहुन्न?
म नजाने अब क्यान्सल हो।
नजाने, अब क्यान्सल। अब के देशमा जो रोजगार मिल्ला त हामीलाई, ए टाउको चिलाउनु पर्दैन कि?
निकाल्ने
अब त दाइ
थाहा छैन है।
मलाई थाहा छैन।
ल यस्तो कुरा चाहिँ नि अब घाममा सुकाइदिउँ। आज चाहिँ हामी सर खेतमा गएर बल्छी खेल्ने कि गलगले खेल्ने हो?
गलगले हो कि
गलगले खेल्ने। लाउरे ओइ, लाउरे ओइ, यता हेर भन, यता यता हेर्न, यता यता हेर्न, यता।
गलगले खेल्ने।
गलगले खेल्ने रे ल
त्यो त फिसिङ रड पनि ल्याउनु पर्ने कि यहाँ ठिक्क हुन्थ्यो।
है। ल अब चाहिँ हामी सर यतै वरिपरितिर कता कता माछा छ त्यतैतिर चाहिँ नि हामी सर र गलगले खेल्छौँ। र गलगले खेल्दा गलगले चाहिँ कसरी खेलिन्छ भनेर तपाईँहरूलाई थाहा छ होला।
ऊ त्यो फुटा त एक घन्टापछि भेटौँ न भनौँ न।
गलगले, झुप्पे, गडौलाको पोको जे भनेर चिन्दा पनि हुन्छ।
खोर्पा ल्याएन
अब हामी सर बनाएर अनि त्यस पछाडि खेल्नुपर्ने हुन्छ गलगले दामी तरिकाले। ल
तिमी चाहिँ के टकटकाएर आयो भने देखिन च्याप्प समाउने, नदेखिन छोडिदिने हो।
ल ल ल,
यस्तो बल्छी, अब बल्छी खेल्ने बेसी।
ओइ यहाँ म निकाल्न लाग्छु कि यहाँ न माटो फोडेर निकाल्न लगाएको भने दुम्बा।
यहीँ भान्जा। ल ऊ त्यहाँ टिप न गम गम तिमी।
अहिले चाहिँ हामी बल्छी लिन जाँदै, अस्ति हामीले 5वटा बल्छी खेलेको थियौँ नि त, ठ्याक्कै बल्छी लिन जान लागिरहेको। यो चाहिँ हाम्रो लाउरे सरको घर भइहाल्यो। अनि यो चाहिँ हाम्रो बिरोटारको बिरोटारमा चाहिँ अब खासै यस्तो प्रोटेस्टहरू चाहिँ चलेको छैन, यस्तो केही सुनसानै छ, एकदम पिसफुल छ बिरोटार। बस्न आउनु होला यता बजारतिर गाह्रो भएको भने त्यही हो। यहाँ बिरोटारको स्वामीको चौतार हेर्ने कति रमाइलो छ। ल है, अस्तिको 5वटा टाँगा सर सुकेछ है, अस्ति हरियो काटेर राखेको हामीले, आज चाहिँ फेरि काम लाग्ने भयो।
पाँचवटै लाने हो र समाचार।
ल है, हाम्रो असीम श्रेष्ठको पनि इन्ट्री भइसक्यो। हाम्रो असीम श्रेष्ठ अब नआइकन माछा मार्न जान त पापै लाग्छ नि त, फेरि हामीलाई यत्रो यत्रो भोटी मारिदिन्छ। हाम्रो नवीनको पनि के छ हालखबर, कति माछा मारे आज भनिदेऊ त दर्शकबिनहरूले यहाँ जान्न चाहन्छन्।
आज नि हाइएस्ट हो,
हाइएस्ट हो अस्तिको हाइएस्ट स्कोरर माछामा।
हाइएस्ट
र हाम्रो अमर आले पनि पुरै खत्रे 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 गाइस खत्रे भन्दै यहाँ बल्छी लिएर आइसक्यो। अमर आलेलाई झन् नदेखेको धेरै भयो, त्यही भएर म अगाडिबाट राम्रोसँग देखाउँछु ल सरक्क। के छ आलेको हालखबर? ल नवीन, असीम अनि हाम्रो ग्यापको टी सर्ट लाउने विनय दाई ढ्याक पनि आइसक्नु भएको छ। यता हेर न, यता खोइ देखाउ देखाउ बल्छी देखाउ, के हो तिमी बल्छी खेल्नलाई जान एकदम रेडी भइसक्यो असीम श्रेष्ठ।
ठुल्ठुलो पार्ने यत्रो यत्रो
कत्रो कत्रो पाछौ होला। ल हेरौँ ल हेरौँ ल, असीम श्रेष्ठ र हाम्रो बिलिप अनि नवीन चाहिँ उता गइसक्यो। हाम्रो यहाँ गलगले टोली पनि सहभागी हुनु भइसकेको छ। गलगले टोलीमा चाहिँ हाम्रो विक्रम लामा च्याङ्लिङ स्पोर्ट्सको जर्सी नम्बर 14 त खास चाहिँ म हो, जर्सी नम्बर 14 त म हो खासमा, जर्सी नम्बर 10 हो लाउरेको।
उयो यस्तो जर्सी लगाएर यस्तो गरेको त गर्नु नपर्ने खासमा।
तैपनि हे मान्छेले यहाँ के अरे
देश बनायो
वर्दी लाएर गोली ठोक्नसम्म भ्याउने नेपालमा त जब जर्सी लाएर माछा मारेर के हो, के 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 टेन्सन, के टेन्सन। यहाँ हेर्नुहोस् अब गलगले चाहिँ कसरी उनिन्छ भन्ने यहाँ तपाईँहरूलाई म सिकाउँदैछु दर्शक महानुभावहरू।
पछि छरेन लाग्ने है टोक्ला।
यो अगाडि भएको सुइरो चाहिँ कुरोको हो भने तल चाहिँ लुगा सिलाउने धागो यसरी सर सिएर यसलाई चाहिँ यसरी लामो डोरी बनाउनु पर्छ।
त्यो त होइन, त्यही हो नदिएर।
यो सबै प्रोसेसिङ चाहिँ हाम्रो पोहोरको भिडियोमा पनि छ, पपुलरमा गएर हेर्नु होला। धेरै चाहिँ गएको छैन, त्यही 40-45 हजार जति चाहिँ भ्युज गएको छ नि त त्यसमा हो।
छाडा छाडा फेरि मिसिएको उसमा फेरि बग्ने
त्यो भिडियोमा गएर हेर्नु गलगले हामीले कसरी खेलेछौँ, कसरी माछा पारेछौँ भनेर सब छ। आज चाहिँ हामी एकदम इन्टरटेनमेन्ट, एकदमै माछा थुतेको मात्रै, माछै थुतेको मात्रै बनाउँछु कि म, हो क्या सिकमले भन्।
हो थुत्ने हो,
हाम्रो चाहिँ बल्छी खेल्नलाई स्टार्ट भइसक्यो। हल्ला गऱ्यो भने माछा पर्दैन भन्ने हाम्रो बिलितको धारणा भएर उ त्यहाँ असीम श्रेष्ठ, यतै नवीनले फेरि पारिसक्यो। ल हाम्रो नवीनले चाहिँ दुईवटा माछा पारिसकेको रहेछ भर्खरको भर्खरै, सानो सानो रहेछ है।
सानो सानो रहेछ
अलि डिसेन्ट साइजको माछा पऱ्यो भन्दै कमेन्ट गर्नुभएको थियो। आज चाहिँ हामी मार्छौँ है, थोरै भए पनि एक सिल चाहिँ बनाउनुपर्छ। ल स्टार्ट भइसक्यो, स्टार्ट भइसक्यो। दुईजना काका भतिज चाहिँ यहाँ गलगले बनाउँदैछ। गलगले देखाइदियो त बाबु कस्तो हुँदो रहेछ।
धेरै ठुलो त बनाएन यसपालि, सानै बनायो हामीले होइन, किन कस्तो माछाले नि सानै खाओस् भनेर, चाँडै खाओस् मुर्दाहरूले।
ए यो चाहिँ झुप्पे भनिन्छ हामीले चाहिँ, गलगले झुप्पे। यसमा चाहिँ नि बल्छी छैन है फेरि है।
यसमा चाहिँ बल्छी हुन्न है, केही हुन्न यसमा चाहिँ।
यसमा चाहिँ बल्छी पनि हुँदैन। यो सर डोरीमा अघिको उसलाई बनाएको हो, पोहोरको भिडियोमा छ राम्रोसँग गलगलेको चाहिँ बनाउने प्रोसेसिङहरू। आज चाहिँ हामी माछा मात्र भक्का भक्का, आज चाहिँ हामी माछा मात्र मारेको बनाउँछौँ कि यो गलगले बनाएको देखाएन नि त, त्यही भएर।
फोहोरकै हेर्नु पर्छ, आजकै हेरे नि हुन्छ, ढुक्क पुग्छ। यसले खाने हो, यसले आँ गरेर आँ गरेर खान्छ यसले, अनि यसलाई यसरी सुत्त तान्ने हो, अनि छातामा भोटी निकाल्छु गाइस, म भोटी निकाल्छु है।
अनि छातामा पार्ने
कत्रो भोटी, ठिकै छ, राम्रै त नि।
दामी ठुलो रहेछ है। कसले पारे आयो?
मामाले।
बिलिपले हो। ल है ल, नाइस। तिनवटा चारवटा भइसक्यो माछा चाहिँ। यहाँ नवीन र असिमले दुईवटा माछा पारिसकेको, एक कुन्टा एक कुन्टा। Nice nice. केटाहरू चाहिँ टाढा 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 भयो कि, त्यही भएर भिडियो गर्न पाएन क्या। माछा थुतेको चाहिँ चार ठाउँमा 5-6 जना सबै एक एक ठाउँमा छरेर खेले नि, त्यही भएर कि त दामी रहेछ है, ठुल्ठुलै रहेछ है यो ताल है। ल लोकेसन चाहिँ भन्दिनँ हामी यो ताल कहाँ हो भनेर, फेरि च्याङ्लिङको भुराहरू आउँछ अनि यस्तो फेरि रिक्सी छ क्या यहाँ हेर्नु त, यो तार सार छ, तार सारमा आयो भएर छोइहाल्यो भने चाहिँ एकदम रिस्की हुन्छ, त्यही भएर चाहिँ यतातिर चाहिँ नआउनु होला है। यो हेर्नु त यहाँ तारहरू। ल माछा चाहिँ दामी छ। ल है ल, कलेक्सन है कलेक्सन, यति पुरै भराउनु पर्छ आज चाहिँ। ओ सुगमे कता हो? बल्छी खेल्न हो? बल्छी खेल्न आयो त? ल हामी चाहिँ अब लोकेसन चेन्ज गर्दैछौँ। हामी चाहिँ के अरे त्यो तालमा चाहिँ गलगले खेल्न मिल्दैन नि त, त्यही भएर हामी गलगले खेल्नको लागि भनेर अर्को खेतै खेततिर अलि पानी भएको खेततिर जाँदैछौँ। उहाँ विक्रम लामा र हाम्रो बिलिप सर पनि अगाडि अगाडि लाग्दै हुनुहुन्छ। अब चाहिँ ऊ माथितिर गएर खेल्नुपर्छ। हामी जाने भनेको चाहिँ ऊ माथितिर यो लोकेसनतिर गएर अलि धेरै माछा हुने ठाउँ खोजेर अनि त्यतैतिर गएर खेल्छौँ। कोदालो पनि छ, इनकेस गडौलो पुगेन भने चाहिँ कोदालोले गडौलो खन्दै माछा मार्दै गरेर आज हामी धेरै माछा मार्ने प्रयास गर्नेछौँ। Let's see, let's see के हुन्छ अब।
प्रयास जारी छ है।
फाइनल्ली स्पटमा आइसक्यौँ। हाम्रो बिलिपले चाहिँ बल्छी हल्लाउँदैछ। पर्ला त बिलिप, पऱ्यो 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 पऱ्यो। ए फुटलो ऊ अब लाउरेले बरु पारिसक्यो। ऊ
हेर त कतिवटा।
कतिवटा पऱ्यो ओइ? आम्मामामा, One shot four piece, one shot four piece.
यो
First shot गलगलेमै चारवटा माछा। आम्मा, एक सर्टमै चारवटा, त्यो पनि यो गलगलेमा। यसमा बल्छी छैन है, धागो र गडौलो मात्र। कहाँ थाप्ने हो? त्यहीँ थाप्ने हो? ल थाप्ने टेक्निक पनि सिकाइदिन्छु म तपाईँलाई। अब त्यसरी चपलक्क थापेपछि सरक्क उठाउनुपर्छ।
बाहिर बाहिर उड्नु मिल्दैन।
कस्तो अनुभव भयो त नि लाउरे एक वर्ष पछाडि यसरी गलगलेमा माछा मार्न पाउँदाखेरि?
बवाल हो नि, सधैँ यस्तै हो।
सधैँ यस्तै हो अरे, बल्ल होला नि, सुरु होइन आज।
होइन, जहिले खेले नि रमाइलो हो नि भने कि खतरा हो नि,
ए जहिले हेऱ्यो भने रमाइलो त, तर यो वर्षको फर्स्ट होइन त आज। अनि बल्ल मजा आउँछ है माछा मार्नलाई।
खतरा हो नि।
आहा, सिल त लामो छ, तर यो लामो सिल पनि भराउनु पर्छ आज।
उहाँ खन्न जाने गडौला पुग्न।
मैले उन भन्दै थिएँ त अघि।
नाइस, तिनवटा। यसले कतिवटा अरे? चारवटा।
खतरा पर्छ कि यता त धागो मलाई के थाहा त।
हेर्नुहोस् त बेलाउती गाइज, आहा बेलाउती हेर्नुहोस् त बेलाउती। आम्मा, अब चाहिँ सिजनको लास्ट लास्ट हुन लागिसक्यो बेलाउती पनि है, भदौको अन्तिम अन्तिम आइसक्यो। त्यही भएर यस्तो बेलाउती चाहिँ यसरी ट्यापक्क टिप्नुपर्छ क्या, यसरी ट्याप्प। ओइ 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 ओइ, पानी पार्दिनँ भनेको खुट्टामा पानी परिहाल्यो नि। ल चारजनालाई चारवटा बेलाउती।
धन्यवाद तपाईँले गरिबलाई मद्दत गरिदिनु भएकोमा। अझै पनि म निहुन चाहन्छु।
दामी मिठो नि, दामी। यसो बल्छी सल्छी खेल्न आउँदाखेरि भोक लागेको बेलामा पनि बबाल मिठो हुन्छ। हाम्रो लाउरे सर फेरि हेर्नु जाँगा निकालेर अर्को माछा पार्न खोज्दैछ। पऱ्यो भने भने लाउरे। ऊ
छोड्दै भान्जालाई आइज खेल्न आइज, तर म आइज नि।
माछा परेको अवस्था फेरि पनि गलगले उठाउन जाँदैछौँ हामी चाहिँ। लाउरेले उठाउँछ। आयो आयो, एउटाले मात्र तानेर चाहिँ।
एउटाले तानेर।
ए एउटै पऱ्यो नि भइहाल्यो नि।
अँ नि।
यो चाहिँ हाम्रो सेकेन्ड गलगले, दुईवटा गलगले बनाएर खेल्ने भन्ने निर्णय भएछ हाम्रो है। निर्णय सँगसँगै यो हाम्रो बिलिपले चाहिँ नि गलगले उन्दैछ। यतापट्टि हाम्रो लाउरेले एउटै गलगलेको यो छेउ यो टुप्पा भनौँ कि यो टुप्पा यो छेउ भनौँ, तर जे होस् एउटैमा चाहिँ तन्काएर बाँध्दैछ यिनीहरूले। यहाँ माला बनाएर अनि फेरि अर्को पोका बनाएपछि चाहिँ के हुन्छ रहेछ?
गलगले
एकैछिनको ब्रेक पछाडि हाम्रो माछा कतिवटा पऱ्यो?
तिनवटा जा त समाते
आम्मामामा, नाइस नाइस नाइस, तिनवटा। छोड्दै छोड्दै ल है ल है, तिनवटा जेलिँदो रहेछ।
त्यो बनाइन्छ क्या। अलि ढिलो आयो कि के हो यार।
एकचोटि खेल्दामा यस्तो जेल्ले है। ल ठिक छ, तिनवटा माछा चाहिँ फेरि थपिन सफल।
कसम छिराउनै नमिल्ने भयो नि त यार, कति हल्लियो यार। आची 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 आची, म त डर लाग्यो यार।
उल्टो यसले त आउँदैन क्या, मुखबाट पो छिराउनु लागेको छ साइडको।
होइन यसो छिराउनु लाग्यो, यसरी देखाइदिएन है, यहाँबाट छिराउने हो गाइज।
सिरु भाँच्यो भने उड्न गाह्रो हुन्छ र।
मुख च्यातेन, एकपट्टि मुख समात्नुपर्छ कि तलपट्टि गयो।
ए रन्डी
भुँडी समाउन
यस्तै हो गाई चाहिँ। अच्छा सब भइसक्यो होइन, भुँडी सुडी समात्यो मुनिको ऊ पनि
पागल।
अहिले भाँचिनु उड्न गाह्रो हुन्छ अरे। मैले कस्तो कुरा गरे
है।
खै त
कति उफ्रेको तिम्रो माछा
सिन्का नि कस्तो बनाएको छ सिन्का।
त्यस्तै थियो, त्यस्तै बनाइदिएन।
ल सबैजना एकदम व्यस्त छ है अहिले चाहिँ, कोही माछा उन्ने कोही गडेला उन्ने।
ऊ आफै गएर
अर्को नि बन्छ हौ लाउरे, अर्को नि बनाउने
यस्तो गरे पो सर सजिलो हुन्छ।
भने
कस्तो गरेर
टाउको समाएर अनि
लौडा अर्को नि बन्छ कि,
हुन्छ। मैले यसो देखाइदिएँ कि केटाहरूलाई,
के अरे
अर्को नि बन्छ।
कस्तो देखाइदियो।
के गर्ने हो
बुझ न आफूले।
यसरी उड्ने, यसरी भनिदेखि
दामी यार, खतरा हो क्या ताली यार।
ल अहिलेसम्म टोटल माछा टोटल रे यति नै पारे होला तल केटाहरूले नि, अझै धेरै पारे होला।
अझै पार्ने छ,
लाउरे?
तल केटाहरूले पनि मार्दैछ, यता हामी पनि मार्दैछौँ।
आउँदै छन् रे यार, मार्नै खोजेन नि त्यता आउँछन् नि यति।
अहिले बनाउने
बवाल बवाल।
किन निकाले यो?
ल गलगले बनाउने सिस्टम देखाइन्छ हाम्रो लाउरेले, यसरी टक्क हातमा बेरेर होइन।
अहिलेको अन्त धेरै उन्ने छ क्या।
ए ठुलो हुन्छ क्या होइन, सानै भयो।
माछा
ल आयो है हाम्रो च्याङ्लिङको बल्छी धुर्बेहरू। Nice nice nice
यहाँ नि लो एकैचोटि तिनवटा चारवटा तिनवटा चारवटा भयो।
nice nice nice, दामी देखिया त बल्छीवाला बल्छी धुर्बेहरू।
यो घरबाट यसो गाह्रो पर्छ माछा है।
अर्को बल्छी धुर्बे, अर्को बल्छी धुर्बे, अर्को बल्छी धुर्बे।
ए यिनीहरूले पनि टन्नै मारेर ल्याएछ त। हेर न कत्रो कत्रो पार्दैछु मैले।
खै कति मार्यो? खै अहिले देखाउ देखाउ। ए आमा ठुल्ठुलो ठुल्ठुलो पराएर रहेछ यार।
यहाँ छ कि
छ माछा। खै टोटल माछा देखाऊँ न हाम्रो कलेक्सन ल्याएर। यहाँ के अरे गलगलेमा, यहाँ बल्छीमा, बल्छीको आमा कत्रो ठुलो यार।
त्यो नि एकै ठाउँमा जानु
ए
आज एक स्टेप बढाइदिएर उसले
है, डेन्जर पार्दै दुइटा
बवाल ठुल्ठुलो रहेछ।
पाइलीको बोतल कता हो?
हल्लाभरि भएर कि त्यहाँ नपरेको।
नाइस नाइस नाइस। अझै हामी कन्टिन्यू गर्दैछौँ, यो चाहिँ भर्खर सुरुवात हो।
अन्त त यस्तो फेरि उठाएर आइदिनु लौडा,
अब बवाल पर्छ माछा। यो लाउरेले चाहिँ उता गइसक्यो
म लिएर आउँछु
थाप्नलाई।
लगाइदियो नि त।
ल है हाम्रो लाउरे मछुवारा फेरि पनि गलगले उठाउन जाँदैछ। गलगले के माछा पर्ला त? पर्यो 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 पर्यो। फेरि पनि माछा परेको अवस्था। Only one piece, place change गर्ने जस्तो छ। ल हाम्रो बिलिप सरले चाहिँ टोटल माछा एकै ठाउँमा राख्ने भन्ने सल्लाह गरेर है सर सिलमा हुँदैछ। जे होस् एक सिल चाहिँ होला जस्तो भइसक्यो। के हो बिलिप, कति मारियो त?
ए एकदम
2-3 सिल मारियो होला त आज
2-3 सिल
हजुर
है।
हामी
अहिले एकछिनमै यत्रो परेको भने पछाडि त अहिले बेलुकासम्म खेल्यो भने कति पर्ला त लाउरे?
पर्छ।
3 सिल कति सको गेस गरेर?
अझै खन्न जाने हो त्यो त।
गर्दिनँ ल अहिले, हेर्न भिडियोमा देखाउँछु सबलाई पक। अहिले त गेस गर्दिनँ।
गेस गऱ्यो भने फेरि धरतीमा टन्नु होला।
नाइस नाइस, जे टन्नै भइसक्यो है, भइसक्यो। ल एकैछिनको विश्राम पछाडि फेरि पनि हाम्रो माछा उठाउने बेला भएको छ। त्यही 10-12 मिनट, 10-12 मिनटमा चाहिँ उठाइन्छ हाम्रो माछा उठाउनलाई चाहिँ। फेरि पनि हाम्रै लाउरे सर जाँदैछ, अलक्क गएर हेर्दैछ है लाउरेले, माछा पर्छ पर्दैन हेर्न पर्ने हुन्छ। तिनवटा अरे, ए तिनटै आयो, तिनटै आएर ल नाइस। अर्को चाहिँ हाम्रो यहीँ छ है, यो डोरी देख्नु भएको छ अहिले तपाईँले, तन्काइरहेको यो डोरी माछा परिरहेछ, यो पनि तन्काइरहेको है, यस्तो ताने यार, हल्ला हल्ला। ल यो के पर्ला त, ओइ पर्यो। ल यो के पर्ला त, ओइ पर्यो, कत्रोबाट पर्यो यार। ल लाउरेले चाहिँ त्यहाँ थाप्न गएको थियो, थाप्ने बित्तिकै पर्यो भन्दैछ। उठा न उठा, लौ कतिवटा पर्यो? दुईवटा रे एकैछिनमा। ल थाप्ने बित्तिकै दुईवटा। उहु आज त माछै माछा माछै माछा होला जस्तो छ। म चाहिँ यहाँ धानबारीको बिचमा बसेर टिकटक बनाउँदै थिएँ है। हाम्रो टिकटकमा पनि जोडिनु भएको छैन भने जोडिनु होला। निरज थापा मगर छ टिकटकमा चाहिँ, त्यहाँ पनि बेला बेलामा यसो लाइभ आइन्छ, बेला बेलामा कुराकानी गर्न पाइन्छ नि त। ल त्यही हो। अब चाहिँ हामी हल्का माथि माथिको माछा मारिसक्यौँ, यो गैरी खेतहरू सबै टारी खेत पनि हो यो, र यो मेन चाहिँ गैरी हो, यो छेउछेउको चाहिँ टारीहरू पर्छ, मकैहरू पनि लगाउँछ यतातिर चाहिँ। हामीले चाहिँ यतातिर खेल्यौँ, यो माथितिर चाहिँ बाँझो रहेछ, अझै यता माथि मुहानमा पनि पर्थ्यो माछा। तर यो टुप्पाको खेतबाट अब बिस्तारै एउटा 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 चुपिल्कोमा यसरी खेल्दै आइरहेछौँ। अब चाहिँ हामी हल्का तल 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 खेल्दै खेल्दै जान्छौँ। म चाहिँ ठ्याक्क अपोजिटमा बसेको कि अघि ठ्याक्क ढाँडतिरबाट मात्र भयो माछा थुतेको भिडियो गर्दाखेरि, अहिले चाहिँ मुखतिरबाट गरेर ठ्याक्क माछा पनि देखाऊँ मान्छे पनि देखाऊँ भन्ने स्टाइलले चाहिँ यो साइडमा ठ्याक्क छाता ओढेर बसिरहेको छु। घाम चाहिँ अब हल्का पारिलो पारिलो लाग्दैछ, ऊ बादलहरू पनि छ। ल त्यही हो, अब अझै धेरै माछा पारेर अझै हामी देखाउँछौँ। किप वाचिङ है। फेरि पनि माछा उठाउने बेला आइसक्यो। वे कति धेरै हो, कतिवटा हो
पाँचवटा डल्लाइदिएछु कि एकैछिन
वे वे ए यसरी झुन्डिन्छ है माछा चाहिँ, हेर्नु है यसरी गलगलेमा चाहिँ यसरी झुन्डिन्छ माछा चाहिँ, यसरी यसरी खाइरह अनि घाँटीमा अडिन्छ कि यसको चाहिँ, के अरे ऊ बिनै बल्छी बिनै कसरी पर्छ भन्नु होला, यसरी नै हो पर्ने।
झुन्डिरह नि। हल्लाउन गर्मी भएपछि सक्दैन, छोडिदिएँ यहाँ अडिन्छ।
हाम्रो माछा चाहिँ टन्नै भइसकेको छ यार।
ल अहिले भर्खर बनाएको गलगले यो यार।
ए नयाँ गलगले नि त डल्लाइदियो,
सक्यो यार।
दिनभरिलाई पुग्छ भनेको त अलि डल्लायो भने चाहिँ यस्तो झ्याउँदो रहेछ है।
ए आज 70 बनाउनु पर्छ यहाँको माछा यार। अझै खन्न लाग्छ गणौला।
ल ल भा भा, आज हाम्रो लाउरेलाई फुर्सदै छैन, दुईवटा गलगले खेले, कहिले यता उठा कहिले उता उठा, उपार दियो त्यहाँ पनि।
त्यति
ल ल एक सिल चाहिँ भइसक्यो अहिलेसम्म माछा, टोटल माछा अहिलेसम्मको अझै मार्दैछौँ। टोटल चाहिँ भन्न मिलेन है, अझै कलेक्सन आउँदैछ नि त।
एउटा
एउटा मात्र पऱ्यो,
एउटा यस्तो भइसक्यो नि।
फेरि पनि माछा पर्न लागेको अवस्था।
पर्छ
वे अवस्था, वे कतिवटा हो, दुईवटा।
पर्छ झन्डै उम्केन यार। अँ
नाइस, दामी तरिकाले सबै छातामा आयो यसपालि पनि।
गलगले
गलगले खै देखा त, सानो भएछ है माछा चाहिँ। अर्को सिल पनि बनाउनु पर्ने भइसक्यो क्या है, दुई सिल हुनुलाई, दुई सिल हुनुलाई, ए दुई सिल, एक सिल चाहिँ पुरै भयो।
ल भाइ
अब चाहिँ ठ्याप्प हुन्छ एक सिल, अनि त्यस पछाडि अर्को सिल पनि बनाएर दुई सिल बनाउने, त्यस पछाडि फेरि पऱ्यो भने फेरि। आज हामी टन्नै छौँ नि त मेन पावर, त्यही भएर कोही गडौला खोज्न कोही बल्छी खेल्न। लाउरे चाहिँ गलगले खेल्दैछ, म चाहिँ अनि सपोर्टमा। खै देखा देखा उचालेर देखा न, मिल्दैन कि टाँसे? Nice nice nice.
परिन्छ अब परिरहेको
वे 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 झरिहाल्यो नि एउटा यार, तिनवटा परेको रहेछ, सानो सानो रहेछ तर
त्यो भर्खर आएको थियो
ठिक छ ठिक छ। हेर्न कसरी परिरहेको अझै सानो छ, त्यो पनि परिरहेको यहीँ। ए माछा त
यो झार त अब अलि यो डोरी यो बाँसभन्दा लामो बनाएको छोटो भइसक्यो कि बेरेर यार।
हेर्न कस्तो राखेको त नि यत्रोले नि। खै आम्मामामा यार डह्रो धेरै भइसकेको छ। ल अझै अर्को सिल बनाउनु पर्ने अवस्था अब चाहिँ। दामी दामी मजा भइरहेको है अहिले चाहिँ, शीतल पनि भइदियो क्या ठ्याक्कै आनन्द।
यो अरू के होइन, यो
घामसाम छेकियो बादलले। अब चाहिँ 3:30 भइसक्यो नि त, अब बेलुका बेलुका झन् माछा पर्ने बेला हुन्छ, त्यही भएर अब कसेर एकछिन माछा मारौँ। अझै झुप्पा सानो भयो क्या है, केटाहरूले गडौला लिएर आउनु लिन गएको छ, अब पर्छ पर्दैन, पाउँछ पाउँदैन।
कहाँ गएर गएन
ओइ लौरे सर्प देखाएको थियो यहाँ त, पार्दैन त एउटा दामी फेरि हल्ला होइन, एउटा माछा पनि देखाएन, उठाइदिए परेन नपरेन।
नपर्ने भयो किन राखिराख्नु।
ओइ पऱ्यो पऱ्यो पऱ्यो, सानो पऱ्यो, एउटा खस्यो, एउटा पऱ्यो सानो चाहिँ।
खस्यो एउटा त्यो झुप्पामा लगाएर खस्यो नि त्यो घाँसमा।
सरल यही यहाँसम्म पायो भने अरू त्यही बिच बिच खेल्नु पनि पर्छ।
ओ के गरे हौ केटाहरू यार, यहाँहरू के कता गयो कता गयो भने त चाउमिन हो कि क्या हो, चाउचाउ जस्तो देखेँ यार।
बिर्सेँ क्या मैले त यार उन्न नि यार।
सानो सानो रहेछ कि गडोला है।
त्यस्तो नगर्नु न।
ल यता केटाहरूले अर्को डल्ला पऱ्यो भनेर यता अर्को गलगले बनाउँदै रहेछ ठक्क दामी तरिकाले।
गलगले।
र हाम्रो ब्रेक टाइमसम्मको माछा हेर्नु न, माछा आमामा कर्ल्याङ कुलुङ
त्यहाँ गएर हान न यार भान्जो यार।
हजुर ए खै
कर्ल्याङ कुलुङ कर्ल्याङ कुलुङ कर्ल्याङ कुलुङ कर्ल्याङ
त्यहाँ पानी आउँछ।
ए खै आउँछ अरे, खै खान पनि त हिँड्न त आउँछ नि
कुलुङ। ओहो लभली। यो चाहिँ हाम्रो नयाँ गलगले भर्खरै बिलिपले बनाएको भने अर्को उठाउन जाँदैछ। एकैछिनको ब्रेक पछाडि हल्का ढिलो आएछौँ नि त हामी, माछा पर्छ पर्दैन अब लौरेले उठाएपछि थाहा हुन्छ। परे स्योर। ओए के हो
एउटा मात्र भएर जिल्ला बाँकी
कस्तो अल्झेर अनि माथि गयो त, एउटा चाहिँ परेछ है।
यही चुडाइदिने।
अँ यही चुडाइदिए, यत्रो भएर रहेछ। ल उठा उठा,
उही छोरो खसिहाल्यो नि।
खस्यो, एउटा पनि परेन। छ्या,
यो पनि ढल्दैछ
अघि परेको चाहिँ, अघि भर्खर परेको चाहिँ यो रहेछ कि अरे।
होइन, ऊ यहाँ माथि डोरीनिर
ए कहाँ आची, ए यहाँ पो रहेछ, म त अघि झुक्किएर। ल परेन यसमा, खाली भयो।
खस्यो नि।
ल यो नयाँ गलगलेमा
एउटा मात्र परेको रहेछ।
ल सानो पऱ्यो यार एउटा। ल झिक्दा झिक चारवटा,
धन्य खसेन भाइ,
देखिस् दुइटा त पऱ्यो नि।
यस्तो छोटो बनाइसक्यो भने कि
भर्खर परेको ताजा ताजा,
कस्तो तन्किनु परिरह्यो यार।
पर्न त पऱ्यो नि माछा।
पऱ्यो
नयाँ गलगलेमा यस आयो, यसपालि चाहिँ आयो, यसपालि चाहिँ आयो। ल कतिवटा पऱ्यो? दुइटा थाप्दै। पोहोर टिकटकमा भाइरल भएको थियो नि, यस्तै यस्तै मार्दै गयो भने त हामी त मालामाल भइन्छ होला है माछाको।
भइहाल्छ नि ल्याएर। यो माछा जिस्क्यो मलाई यार।
एक सिल झुन्डा त झुन्डा। आमामा ल हेर्नुहोस् माछा, माछै माछा। के हो क्यामेराले भेटेन त यार, माछै माछा माछै माछा।
एची
ल माला लगाइदिए लाउरे माला। फेरि पनि हामी माछा उठाउन जाँदैछौँ। सरक्क लाएर लाउरेले उठाउँछ त्यहाँनिर बसेर। यस्तै यस्तै चौबिल्टोमा हामी थापेको चाहिँ पानी झर्ने चौबिल्टोमा। ल है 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 आयो एउटा,
नो
होइन गडला पो रहेछ म त आ जस्तो लागेर।
होइन,
ल हेर्नुहोस् मैले भनेको थिएँ नि, यो हाम्रो गलगलेमा परेको माछा एक सिल छ भने हाम्रो बल्छीमा मारेको पनि एक सिल छ, तर सिल चाहिँ सानो र ठुलो छ, त्यति हो फरक। ल दर्शकवृन्द महानुभावहरू देख्न सक्नुहुन्छ आजको हाम्रो टोटल माछा यति चाहिँ हामी लिएर अब हामी ए टोटल अझै छ, देखाउ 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 एकचोटि फेरि।
अझै छ त्यहाँ कहाँ टोटल छ उता कोमा छ क्या?
ल सर्लक्क है, ल सरर गलगलेमा यो चाहिँ ठुल्ठुलो पनि रहेछ है, तल तलको ठुल्ठुलो अनि माथिको सानो सानो। यो चाहिँ बल्छीमा। ल ठिक छ, बवाल दामी दामी दामी। ल है खै आसी मेदा हेर त तिमी सर्लक्क, आहा आजको सर्लक्क परेको भोटी माछा मारेर चाहिँ हामी सर्लक्क घर जाँदैछौँ। सर्लक्कै आठैजना आएको थियौँ, आठैजनाले लगभग 10-10वटा मारेर हामीले 80वटा माछा बनायौँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो त नि हाम्रो फिसिङ भिडियो? गलगले बल्छीमा चाहिँ आज पारेको देखाउनु पाएन कि, बल्छी एक साइडतिर खेल्नुभयो हाम्रो विनय सरकार दाइले। विनय दाइ अनि कस्तो भयो
माछा खतरा 15-20वटा पार्दै आज दुईचोटि।
आज? हिरो हो आजको हिरो अरे विनय दाई, मेरो लागि चाहिँ लाउरे हो आजको हिरो। धेरै पाऱ्यो नि त लाउरेले गलगलेमा। के के भन्छ हेर नाक खुल्लाइरहेको यसले फेरि। ए ऊ आसुगम फेरि ओए छिटाइदियो ओए ओए ठुलो पारेर आएछ क्या त्यसले भनेको त सिल पो बोकेर आइरहेछ।
खतरा हान्यो।
ल ठिक छ, त्यही हो। हामी आठैजनाको केटाहरूको तर्फबाट चाहिँ हामी अब बिदा हुन चाहन्छौँ, किनभने बल खेल्न पर्ने हुन्छ। बल खेलेको भ्लग पनि हामी छिट्टै लिएर आउने नै छौँ। नमरी बाँचे कालेले साँच्चै काहीँ गएन भने चाहिँ म बल खेलेको भिडियो पनि छिट्टै लिएर आउँछु, किनभने हाम्रो दसैँ नजिक आए सँगसँगै फुटबलहरू पनि अब हुँदैछ, त्यसकारण पनि हामी प्र्याक्टिस गर्नलाई भनेर अलिकति चाँडै निक्ल्यौँ खेतबाट। माछा त परिरहेको थियो, गडेउला पनि थियो, त्यही पनि त्यही हो। अब अर्को दिन फेरि पनि हामी यस्तै माछा मारेको भ्लग लिएर आउने नै छौँ भन्दै आजकोबाट भिडियोबाट बिदा हुन चाहन्छु। केटाहरूलाई बाई बाई भनिदेऊ त्यताबाट। ल
बाई बाई।